नमस्कार, टक टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, झन्डै 2/3 नजिकको बलियो सरकारले देशको अर्थतन्त्रलाई कायापलट गराउने गरी ल्याएको भनिएको बजेट, यसका प्राथमिकता र यसले दिने परिणामका विषयमा यति बेला नेपाली राजनीतिक वृत्तमा बाक्लो छलफल र बहस भइराखेको छ। राजनीतिक हिसाबले भन्दा जेनजी मुभमेन्ट र त्यसका परिणामहरूलाई कतिपयले त यो व्यवस्था परिवर्तन हो, रेजिम चेन्ज हो समेत भने, तर त्यसलाई व्यवहारमा उतार्ने र साँच्चै त्यो रेजिम चेन्ज हो भने त्यसलाई अर्थतन्त्रको दृष्टिकोणबाट देशको समग्र परिवर्तन गराउने अर्थतन्त्र नीति र कार्यक्रम आयो कि आएन भन्ने प्रश्न यति बेलाको मूल प्रश्न हो। नेपालको अर्थतन्त्रलाई लामो समयदेखि बुझिरहनुभएका, बुझेको मात्र होइन, कार्यान्वयन गराउन योजना आयोग लगायतका ठाउँमा बसेर योगदानै दिइरहनुभएका, नेपालको मात्रै होइन दक्षिण एसियाको र एक हिसाबले विश्वको अर्थतन्त्र बुझेको भनिएका एकजना बौद्धिक अर्थमन्त्रीले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेट कस्तो हो, यसलाई नेपालको माटोको दृष्टिकोणबाट हेर्दा, आम नागरिकको आवश्यकताको दृष्टिकोणबाट हेर्दा कसरी बुझ्ने र यसले देशलाई कता लैजान्छ, यो मूल प्रश्न र जिज्ञासाको जवाफ आज हामी खोज्ने प्रयास गर्नेछौँ। अर्थतन्त्रमा नेपालका बजेट निर्माणको सवालमा र अर्थतन्त्रलाई सुधार गर्ने सवालमा लामो समयदेखि अध्ययन गरिरहनुभएका, अध्यापन गरिआइरहनुभएका र नीति निर्माणको तहमा प्रत्यक्ष अप्रत्यक्ष जोडिरहनुभएका अर्थतन्त्रका विज्ञ डाक्टर डिल्लीराज खनाल आज हामीसँग हुनुहुन्छ। खनालज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुवातमै मैले यहाँलाई चाहिँ अब सरसर्ती हेर्दाखेरि लगभग बजेटका रातो किताबका डिटेल्सहरू आउन बाँकी होला, यसले दिने दिशानिर्देश त गरिसक्यो, त्यो व्यवस्था परिवर्तनै गर्छ यो जेनजी मुभमेन्ट भनेर त त्यो हो भनिएको थियो, त्यसलाई सम्बोधन गर्ने बजेट आयो कि आएन?
हजुर। हजुर। होइन, केही केही प्रयत्नहरू भएका छन्, अब त्यसलाई त्यो ढङ्गले हेरौँ। तर पनि के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा, अब त्यो बाचापत्रभित्र पनि चाहिँ हामी स्थितिको होइन परिवर्तन गर्छौँ भनेर, अर्थात् मूल एजेन्डा नै परिवर्तन रूपान्तरणको हो र त्यो जुन किसिमको बाचा थियो त्यो अनुरूप ठ्याक्कै बजेट ल्याउने कुरामा मलाई लाग्छ त्यो तारतम्यता मिले जस्तो लाग्दैन।
हजुर।
त्यो हामी पछि चर्चा गरौँला। तर आम रूपमा भन्दाखेरि के हो भने बजेट चाहिँ नि जुन ढङ्गले रूपान्तरकारी एउटा प्रणालीगतै रूपमा चाहिँ नि सुधार र परिवर्तन गर्ने गरेर अर्थतन्त्रलाई फड्को मारेर अगाडि लैजाने, सँगै आम जनताको अपेक्षा र आशालाई पनि होइन धेरै हदसम्म सम्बोधन गर्ने र अझ महत्त्वपूर्ण के हो भन्नु छ भने जेनजी मुभमेन्ट होइन, जसमा युवाहरू र त अझ चुनावको बेलामा पनि युवाहरूको अगुवाईमा करिब 2/3 सरकार जुन आयो त्यसले चाहिँ नि अब युवाहरूकै मागलाई खाँचोलाई पनि सम्बोधन गर्ने र रोजगारी व्यापक बढाउनेतिर पनि जुन किसिमको एउटा ध्यान दिनुपर्थ्यो त्यो किसिमको ध्यान दिन सकेन कि भन्ने आम रूपमा यसको चाहिँ नि स्वरूप, यसले लिएका नीतिहरू अनि कार्यक्रम अनि त्यसमा विन्यास गरिएको चाहिँ नि विनियोजनदेखि लिएर त्यसको सिङ्गो पाङ्गो खर्च मात्रै नभएर करका व्यवस्थाहरू सबैलाई हेर्दाखेरि चाहिँ नि त्यो अनुरूप बजेट आएन, त्यो अपेक्षा अनुरूप बजेट आएन भन्ने चाहिँ नि आम रूपमा देखिन्छ।
हजुर। हो। हो। के कुराले त्यो कुरा खड्कियो, जबकि यो सरकारलाई त यति सुविधा थियो, अघिल्ला सरकार कतिपय सन्दर्भमा चाहिँ दुई तिहाईको नजिक नजिकका भए पनि त्यो कोलिसनबाट होइन, आपसी समझदारी समन्वयबाट त्यो भोलि टुट्ने खतराका बीच विभिन्न स्वार्थ समूहहरूको एकीकृत स्वरूप बजेट आउने गर्नु पर्थ्यो, त्यो बाध्यता थियो।
होइन, हजुर,
तर यो सरकारलाई त एब्सोल्युट, उसले 5 वर्ष सरकार चलाउँछ, उसले भनेअनुसारको बजेट ल्याएर भनेअनुसारको नेपालको अर्थतन्त्रलाई सिफ्ट गराउन सक्ने त्यो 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 अवसर थियो नि त। त्यो अवसर एक हिसाबले हामीले गुमायौँ भन्नु पर्यो त्यसो भन्दा।
होइन, मलाई सबभन्दा मेरो दिमागले काम नगरेकै पक्ष त्यही हो होइन।
हजुर।
तपाईँले उल्लेख गरिहाल्नुभयो जुन ढङ्गले एउटा चाहिँ व्यापकतम रूपमा एउटा फर्को पार्ने गरिकन हाम्रो त बजेट कस्तो भयो भने आउने बिचमा गएर चेन्ज गर्ने र एउटा जनताको आशा भरोसा पनि नगाउने र बजेट एउटा विश्वसनीय दस्तावेज रूप पनि नभइरहेको यस्तो अवस्थामा त्यो म्यान्डेट सहित आएकोले चाहिँ नि के देखियो भने यसका आम मान्यताहरू जुन मान्यताको बिचमा यो बजेट तर्मु भएको छ त्यो बाचासँग मिल्दैन।
हजुर।
र त्यसको सुरुवात चाहिँ मैले त त्यही बजेटको आकारबाटै सुरु गर्छु। तपाईँले बजेट जुनको आकार जुन ढङ्गले बढाउनु भयो, योजनाले दिएको सिलिङलाई पनि नागेर जुन ढङ्गले गर्नुभयो, त्यहीँबाट समस्या चाहिँ नि सुरु भएको छ भन्ने मलाई लाग्छ। त्यो के हो भने तपाईँले, मैले त पहिलेदेखि भन्दै आएको होइन, हामीले सायद पहिले पनि छलफल गरेका छौँ, अहिलेको सिङ्गो बजेट परिपाटीबाट चालु मात्रै होइन, पुँजीगत खर्चभित्रका पनि काम नलाग्ने कार्यक्रमहरू होइन, एउटा चाहिँ बालुवामा पानी खाना, यी सबैले गर्दाखेरि तपाईँले 2 2.5 खरब चाहिँ नि तपाईँले बजेट त्यहाँबाट पैसा उबार्नुहोस् अनि पुँजीगत खर्चमा लगाउनुहोस् र ठोस ढङ्गले कार्य सम्पादनमा आधारित बजेट, कार्य सम्पादनमा आधारित तपाईँले अनुगमन प्रणाली ल्याउनुहोस् र चुस्त दुरुस्त ढङ्गले तपाईँको बजेट जहाँ तपाईँले इन्टेन्ट गरे, लक्ष्य गरे त्यहाँ पुर्याउने गरिकन जानुहोस्।
हजुर हजुर
र त्यो भनेकै एउटा त्यसको बजेटको एउटा पुनर्संरचना रूपान्तरण हुन्थ्यो होइन, त्यो ढङ्गले हुन्थ्यो।
हो
त्यतापट्टि ध्यान गएन र कतिपय यो बजेटका विन्यासका पक्षहरू भए होइन, करका पनि कुराहरू भए। अझ बजेटले अर्को त्यत्तिकै दिने कुरा के हो भन्नुहुन्छ भने नीतिगत कुराहरू, किनभने तपाईँले दिने नीतिले सिङ्गो निजी क्षेत्र होइन, कतिपय आम जनतामा पनि त्यसले चाहिँ पार्ने प्रभाव, यद्यपि नीतिका हिसाबले केही केही नयाँ कुराहरू आएका छन् होइन।
हजुर, निजी क्षेत्र आफै सन्तुष्ट जस्तो देखिएको छ।
अब हजुर, त्यो के हो भन्नुहुन्छ भने दशकौँदेखि हामीले भन्दै आएको थियौँ, मैले भन्दै आएको थिएँ होइन। त्यो के हो भने तपाईँले भन्सार दर एउटै स्वरूपको उपभोगमा, पुँजीगतमा होइन, अनि कच्चा पदार्थमा नलगाउनुहोस् भनेको कच्चा पदार्थमा जुन ढङ्गले त्यो खारेज गरियो होइन, कतिपय के अरे तपाईँको त्यो एक्साइज चाहिँ नि खारेज गरियो होइन, भन्सारलाई नयाँ ढङ्गले अलिकति त्यसलाई चाहिँ रिस्ट्रक्चरिङ गरियो होइन स्ल्याबहरूमा होइन, अनि अन्तशुल्क चाहिँ धेरै खारेज गरियो र कतिपय अवस्थामा कारोबार लागत अलिक कम हुने, अलिकति इनेबलिङ भन्छ नि, अलिकति इनेबलिङ इन्भाइरोमेन्ट हुने र अर्कोसँगै जोडिएको अलिकति के हो भन्नुहुन्छ भने यो तपाईँको यो आउटसाइड the budget होइन, यो अहिलेको वैकल्पिक वित्तीय परिपाटी होइन, त्यो परिपाटीबाट जाने जाने केही गरिकन पनि केही पहल र प्राथमिकीकरणको हिसाबले चाहिँ मलाई लाग्छ ब्रोडली ठिक छ।
हो हजुर, पुनर्परिभाषित गर्ने जस्तो हो हो।
कृषिको कुरा, तपाईँले उद्योगको कुरा, अझ त्यसभित्र आएर अहिले चाहिँ नि आइटीको कुरा होइन, त्यो ठिक छ, आइटीमा केही बढी जोड छ।
पाँच प्राथमिकता भनेर हो
तर आम रूपमा तपाईँले हेर्नुभयो भने चाहिँ के देखिन्छ भने ज्यादै बढी चाहिँ नि तपाईँले बजेटको आकार बढाउनु भयो, पुँजी के अरे तपाईँको चालु खर्च बेपत्ता रूपमा बढाउनु भयो। मैले केही यस्तै एउटा कार्यक्रममा के भनेको थिएँ भन्नुहुन्छ भने 25%ले तलब बढाउन सकिन्छ, त्यो बढाउँदा 45-50 अरबको खर्च होला, त्यो बढ्ने खर्च चाहिँ नि हामीले भन्ने गरेको समिति समिति इत्यादिमा तपाईँले कमसेकम 1 खरबभन्दा बढी बचाउन सक्नुहुन्छ।
हो
त्यसरी अहिलेकै आकारको चालु खर्च नबढाउने गरिकन तपाईँले चाहिँ तलब पनि बढाउनुहोस्, व्यापक रूपमा काम नलाग्ने खर्च कन्ट्रोल गर्नुहोस्, अनि पुँजीगतभित्र पनि काम नलाग्ने खालका ती सिक प्रोजेक्टहरूलाई समाप्त गर्नुहोस्, अनि त्यसभित्र पुनर्संरचना गर्नुहोस्, नयाँ कङ्क्रिट जस्तो तपाईँले आइटीको कुरा गर्नुभएको छ, अरू अरूको कुरा गर्नुभएको छ, केही ठोस रणनीतिक महत्त्वका प्रोजेक्टहरू पुँजीगत बजेटमा राख्नु, कमसेकम 500 अरबको चाहिँ पुँजीगत बजेट गराएर जानुहोस्।
हो।
त्यो कस्तो भने अलि निर्मम तरिकाले तपाईँले सुतारेर सच्याएर जाने गरिकन जानुहोस् भनेर मैले भने।
त्यो
त्यहाँ नभएका कारणले, त्यो सुधार नभएका कारणले के भयो त भन्नुहुन्छ भने राजस्व नउठ्ने लक्ष्य तपाईँले निर्धारण गर्नुभयो, अनि तपाईँले त्यो अनुदान पनि विदेशमा त्यति आउनेवाला छैन।
त्यो त्यो हजुर उठाउँछु भन्नुभएको छ, तर त्यो लक्ष्य राखेको भन्दा बढी उठाउँछु भनिरहनु भएको छ।
अनि त्यसपछि उहाँलाई त्यो मनोविज्ञान थियो, बजेटको प्रस्तुतिबाटै थाहा हुन्छ, जुन किसिमले चाहिँ नि घाटा बजेट चाहिँ नि होइन, अन्त ऋण लिने चाहिँ कुरा चाहिँ नि उहाँले गर्नुभयो, त्यसले गर्दा त्यो बाध्यकारी अवस्था भयो। तपाईँको नउठ्ने तपाईँले राजस्व, नआउने विदेशी सहायता, अनि अत्यधिक मात्रामा तपाईँले चाहिँ आन्तरिक ऋण लिने, त्यो पनि जुन बेलामा अब ऋणको अंश बढेर हामी एउटा ऋणको फन्दामा पर्छौँ कि भन्नेतिर अब गइरहेको बेलामा त्यसरी जुन ढङ्गले ठुलो भीमकाय बजेट ल्याउनु भयो, सुधार र परिवर्तन नगरिकन त्यहाँबाट समस्याहरू सुरु भएको छन् भन्ने मलाई लाग्छ।
यहाँनिर त्यो बाध्यतामा अर्थमन्त्रीज्यू किन पर्नुभयो होला भन्ने कुराको अलिकति यहाँले बताइदिनुहोस् न। किनभने कतिपय सन्दर्भ उहाँले बजेटका सुरुवातमा राखेका भूमिका, बडो नारा लगायतका कुराहरू बडो राम्रा थिए होइन।
एकदमै एकदमै
अन्तिम अन्तिममा करका दर बाहेक बिचका चाहिँ लगभग 70-80% पुरानैको निरन्तरता छ भनेर एकजना अर्थविज्ञ भन्दै हुनुहुन्थ्यो होइन।
छ। होइन, हेर्दाखेरि पनि त्यही नै हो, त्यही हो।
हजुर, भनेको त्यो बाध्यतामा देशको अर्थतन्त्रलाई यति राम्रोसँग बुझेको अर्थमन्त्रीज्यू किन पर्नुभयो? अथवा हामीले कतिपयले भनेअनुसार संरचनाले बनायो कि त यो राजनीतिज्ञले बनाएन, संरचनाले बजेट बनायो भन्ने पनि आरोप छ, किन त्यो?
होइन, त्यो भन्न पाइएन।
हजुर
त्यो भन्न किन पाइएन भने तपाईँले त बाचा गर्नुभएको छ।
हो
हामीले मूल कुरो थिति बसाल्ने भनेको, थिति बसाल्ने भनेको प्रणालीगत सुधार भनेको, पुनर्संरचना, अर्थतन्त्रको पुनर्संरचना गर्ने भनेको बजेटदेखि लिएर बजेटभित्रका खर्च, त्यसपछि राजस्व, सबै कुरामा नयाँ ढङ्गले रूपान्तरण गर्ने भनेको। नीतिलाई पनि अब हामी अहिले करको कुरा गरौँला, अनि नीतिगत रूपमा पनि आजसम्म जस्तो महालेखा परीक्षकको पोहोरको प्रतिवेदन हेर्नुभयो भने 5 वर्षमा 300 अरब रुपियाँ तपाईँले उद्योगको नाउँमा विभिन्न छुट दिनुभएको छ, तर त्यो छुटले फाइदा होइन, एउटा बिचुलिया तन्त्र चाहिँ नि तपाईँको हाबी भएर आएछ, त्यो किन भयो भनेर त्यसरी होइन नीतिगत रूपमा पनि ठोस रूपमा उद्यमशीलता, व्यावसायिकता होइन, अझ त्यसभित्र पनि साना उद्योग व्यवसाय अनि तिनलाई जोडेर रोजगारी होइन, यसरी जुन एउटा कम्प्रिहेन्ड भन्छ नि, जुन एउटा मागको पक्ष, आपूर्तिको पक्ष होइन, शिक्षा स्वास्थ्यबाट सामर्थ्यताको विकास गर्नुहोस्, उद्यमशीलताको विकास गर्नुहोस्, यता तपाईँले जुन प्राथमिकता तोकेका 5वटा 6वटा क्षेत्र छन् तिनलाई नयाँ ढङ्गले रूपान्तरण गर्नु, त्यसरी ब्रिजिङ गरेर जाने त्यो डिस्कोर्समा, त्यो बाटोमा बजेटलाई तपाईँले अगाडि बढाएको भए त्यसले एउटा दिशा दिन्थ्यो।
हो हो हो,
अहिले कता कता त्यो तपाईँले भने जस्तो के भने सुरुमा ओपनिङ ठिक छ, कतिपय सुधारका कुराहरू, परिवर्तनका कुराहरू, ट्याक्सदेखि लिएर अरू अरू कुराहरू आछन्।
त्यो बाध्यतामा किन पर्नुभयो अर्थमन्त्रीज्यू? हजुर हो।
तपाईँ तल जाँदै गर्दा अझ कस्तो देखिन्छ भने नीति, कार्यक्रम, कार्यान्वयनका कुराहरू मिसिएर एउटा कन्फ्युजन क्रिएट गर्ने हिसाबले चाहिँ नि कतिपय त मैले पोजिटिभ पनि कुरा गरेँ, त्यो ढङ्गले आएको हुनाले पनि एउटा दूरदर्शितासहित, एउटा भिजनसहित, एउटा पर्सपेक्टिभसहित होइन, त्यो पनि तारतम्यता, मैले अगेन भनिरहेको छु, बुझ्नु भएन, जुन बाचा हो त्यससँग तारतम्यता हुने गरिकन बजेट ल्याउन सक्नु भएन।
अब हामी हजुर
मलाई लाग्छ त्यो के हो भने तपाईँले भने जस्तो जुन किसिमको पुरानो संरचना अवस्था होइन छ, अब सामान्यतया के हुन्छ भने
त्यो भत्काउने मौका थियो उहाँहरूलाई त्यो। हजुर
त्यसलाई चिरेर अगाडि जाने भन्दा पनि जे ल्याउँछन् त्यसैलाई अलिकति लिपि पोतो भन्छ नि, लिपि पोतो गरेर जाने कुराले गर्दा बजेटको आकार पनि बढ्यो। र अनि फेरि अर्को समय के हो भन्नुहुन्छ भने करको पुनर्संरचनाको कुरा पटक पटक आइरहेको, करको पुनर्संरचना होइन, केही चाहिँ नि लाई चाहिँ नि छुट दिने, अझ उहाँहरूले भन्ने गरेको मध्यम वर्गलाई अलि फाइदा पुग्छ भन्ने ढङ्गले छुट दिने होइन।
हो हो हो, म ठ्याक्कै त्यही विषयमा आउँदै थिएँ। हजुर
अनि त्यसपछि आएर जुन चाहिँ मैले भर्खरै एउटा अध्ययन गरेको छु, मैले त त्यो अस्ति अर्थ समितिको तपाईँलाई यहाँ दोहोऱ्याएर भनौँ, अर्थ समितिको कार्यक्रममा मैले के भने भन्नुहुन्छ भने मैले खर्च बढी हेर्ने गरेका थिएँ अहिलेसम्म, मैले राजस्वमा अहिले बढी अध्ययन गर्दाखेरि नेपालमा बिचौलिया तन्त्र हाबी हुनुमा प्रमुख एउटा कारकमध्ये हाम्रो सिङ्गो राजस्व प्रणाली चाहिँ कर प्रणाली रहेछ भनेर मैले भनेको थिएँ।
हजुर
त्यो कर प्रणालीमा यति धेरै सुधार गर्ने चाहिँ ठाउँ र क्षेत्रहरू छन्, यद्यपि केही केही मैले भनिसकेँ, त्यहाँ भएको छ, त्यो पोजिटिभ नै हो। तर आम रूपमा होइन भ्याट तपाईँले 50% भ्याट तिरेका छैनन् होइन, त्यो रेकर्ड गरेको चाहिँ त्यो कम्प्लायन्स हेर्नुभयो भने इन्कम ट्याक्स चाहिँ 48-50%ले तिरेका छैनन्, धेरै मान्छे ट्याक्सको करमा आएको छैनन्, इन्फर्मल तपाईँको अनौपचारिक अर्थतन्त्रको हिस्सा धेरै बढी, यति धेरै स्कोप छ।
हजुर इकोनोमी हो हो
त्यसले गर्दाखेरि तपाईँले त्यो बढाउनेतिर तपाईँ नजाने होइन, अर्कोतिर खर्च कटाउनेतिर मैले यसैलाई जोडिहालेँ। तपाईँको के छ भने उहाँले विभिन्न समिति इत्यादि इत्यादि कटौती गरेर 20 अरब रुपियाँ बचाएँ भन्नुभएको छ होइन।
हो
तपाईँले हेर्नुभयो भने त्यो जुन शीर्षक छ त्यसलाई चाहिँ नि सामाजिक सेवा अनुदान यस्तै के भन्ने शीर्षक छ, जस अन्तर्गत विभिन्न समितिमा जाने पैसा हुन्छ, बोर्डमा जाने पैसा हुन्छ।
हजुर
यो वर्षको संशोधित अनुमान 109 अरब थियो, आगामी वर्ष उहाँले प्रस्ताव गरेको 128 अरब, 128.5 अरब छ।
भने घटेको देखिएन
त्यो भनेको के हो भने त्यो 20 अरब कहाँ गयो, त्यो घटेको हो। अनि उहाँले विभिन्न बोर्ड के प्राधिकरण गर्दाखेरि उहाँले झन् घटाउनुको सट्टा बढाउनु भएको छ।
बढेर।
तपाईँले त्यहाँ, मैले फेरि पनि भन्छु, त्यहाँ तपाईँले 1 अरब रुपियाँ, 1 खरब रुपियाँ घटाएर तपाईँले शिक्षामा, स्वास्थ्यमा होइन लगाउने, अनि बिजुली, शिक्षा र स्वास्थ्यमा पनि यो कर चाहिँ शुल्क नलगाउने, अनि त्यसपछि यो बिजुलीमा 5%को भ्याट पनि लगाउन पर्ने थिएन। र जुन किसिमले उहाँहरूले लगाउने कुराको औचित्यता पुष्टि गर्नुभएको छ, खर्चको स्वरूप, चरित्र जहाँ घटाउनु पर्ने, अघि मैले भनिहालेँ अर्थमन्त्रीले खनाल आयोग चाहिँ कार्यान्वयन गरेर भन्नुभएको छ, त्यसभित्र त मैले भनिहालेँ त्यसबाटै मात्रै 1 खरब रुपियाँ तपाईँले चाहिँ त्यहाँबाट बचाउन सक्नुहुन्थ्यो।
त्यो सुझावहरू यहाँको नेतृत्वको आयोगले ती सुझावहरू अर्थतन्त्रको सुधारका लागि यहाँले ती सुझावहरू दिनुभएको थियो, कार्यान्वयन गर भनेर उहाँले नै पटक पटक भन्नुभयो।
त्यसो भएको हुनाले हो पटक भन्नुभएको थियो।
तर अहिले बजेट आउँदाखेरि चाहिँ
अहिले त्यसो भएको हुनाले सबभन्दा गम्भीर प्रश्न यहाँनिर के भयो भन्नुहुन्छ भने जुन अहिले चाहिँ नि औचित्यता शिक्षा स्वास्थ्यमा लगाइएको शुल्क भन्नुहोस्, समता कर के भनेर, अनि त्यसपछि आएर तपाईँले बिजुलीमा जुन चाहिँ 5% भ्याट लगाउनु भएको छ, त्यो कुरा त्यसको औचित्यता कुनै किसिमले पनि साबित हुँदैन।
हो हो
त्यो बेठिक छ, त्यो जनतालाई आम गरिब र विपन्न वर्गलाई चाहिँ नि मर्का पार्ने गरिकन त्यो आएको छ भन्ने मलाई लाग्छ।
अब यसको सैद्धान्तिक आधार अलिकति प्रष्ट नहुँदाखेरि, हुन त हामीलाई कुनै वादको पछाडि लाग्नु छैन, वादको पछाडि लाग्ने दल होइन रासोपा। हामी विकासवाद अथवा सुशासनका पछाडि लाग्छौँ। सुशासनलाई मुख्य प्राथमिकता राखेर यो बजेट ल्याइएको हो। यसले 7% को आर्थिक वृद्धि हासिल गर्ने आधार यो वर्ष तयार पार्छ भनिरहनु भएको छ उहाँहरूले, होइन? यो कोणबाट हेर्दाखेरि चाहिँ कतातर्फ परिलक्षित छ बजेट?
हजुर, अनि त्यसका 4-5वटा अन्तर सम्बन्धित पक्षहरू छन् सुशासनका कुरा।
हजुर,
मैले अघि भनेका खर्च कटौती गर्ने कुरा सुशासनसँग जोडिया चाहिँ छैन, छिटो छरितो गर्ने कुरा सुशासनसँग जोडिए, बढी परिणाम दिने कुरा होइन, स्रोत र साधनको दक्षतम प्रयोग गर्ने कुरा सुशासन जोडियो।
भयो कि भएन भनेर त्यहाँनिर हेर्नु पर्यो एउटा। हो
अघि मैले करको कुरा गरेँ, कर चाहिँ नि त सुशासनसँग जोडियो, मैले बिचौलियासँग जोडेर कुरा गरेँ।
हो,
भनेपछि सुशासनको सुशासनको पनि समग्रतामा होइन, बजेटको सिङ्गो प्रणालीगत सुधारका कुरा, त्यसभित्र खर्च प्रणालीका सुधारका कुरा, खर्च व्यवस्थापन परिपाटीमा सुधारका कुरा, अनि त्यसपछि चाहिने आएर ट्याक्समा सुधारका कुरा गर्नु पर्थ्यो।
आर्थिक अनुशासन कायम गर्ने कुरा हो।
त्यो पक्षलाई उपेक्षा गरियो। तर अर्कोतिर के हो भने डिजिटलाइजेसनको कुरा, अनलाइन सर्भिसेसको कुरा होइन, प्रम्प्ट सर्भिस डेलिभरी गर्ने कुरा यो सरकार आएपछि त्यो धेरै सकारात्मक तरिकाले अगाडि बढेको छ, त्यसलाई हामीले चाहिँ नि एप्रिसिएट गर्नुपर्छ। तर बजेटको आम सन्दर्भमा के हो भन्नुहुन्छ भने त्यो एकाङ्की भयो, त्यो आफैमा सुशासनलाई सुनिश्चित गर्ने विकास प्रशासनको दृष्टिकोणबाट त्यसलाई चाहिँ नि त्यो नै आफैमा चाहिँ नि पूर्ण भयो भन्ने चाहिँ मलाई लाग्दैन।
यो अघि यसले दिशानिर्देश गरेका इन्डिकेटर्सहरूलाई प्रारम्भिक निजी क्षेत्रको प्रतिक्रिया हुँदा उहाँहरू बडो उत्साही देखिनु भएको छ। भलै उहाँहरूको पनि विगतदेखि नै हरेक बजेट आउँदा उत्साही हुने, अन्तिम अन्तिमतिर त्यो कार्यान्वयन हुँदैन अनि चाहिँ निराश हुने, त्यसैको आलोचना गर्ने जस्तो देखिया छ।
सुरुमा हुने हजुर जाँदाखेरि
भलै त्यो नहोला हामी अपेक्षा गरौँ।
हजुर,
एकातर्फ उहाँहरू उत्साही हुनुहुन्छ, अर्कोतर्फ सरकारले र कतिपय सन्दर्भमा त यो अलिकति मिडल क्लासलाई, मध्यम वर्गलाई परिलक्षित गरिएको त्यतातिर चाहिँ केन्द्रित भएको बजेट भनिएको छ। अझै अर्को चाहिँ विपक्षी दलहरूले कतिपय सन्दर्भमा चाहिँ यो गरिबलाई चाहिँ निराश हुने खालको बजेट आयो भनेर आलोचना पनि गरिराखेका छन्। यसको बाटो चाहिँ कतातिर परिलक्षित छ, छोटोमा बताइदिनुहोस् न यो।
होइन यो के भयो भने यसको मान्यताको हिसाबले यो अब मैले त्यो अर्थोडक्सी भन्ने गर्छु, अब त्योभन्दा बढी मैले अहिले भनिनँ तपाईँसँग।
हजुर,
के हो भने आर्थिक वृद्धि भएपछि सबै कुरा तल झर्छ होइन, त्यसपछि चाहिँ नि त्यो गरिबी पनि घट्छ, रोजगारी पनि सिर्जना हुन्छ, सबै कुरा हुन्छ भन्ने त्यो एउटा मान्यतालाई बढी बोक्न खोज्यो।
हो,
किनभने जसरी वृद्धिका कुरा गर्यो, तर वृद्धि भने के हो भने त्यो हामीले हेर्छौँ नि, वृद्धि भनेको त त्यसको गुणात्मक पक्ष होइन, त्यसको समावेशिताको पक्ष हामीले देखाएको छौँ। त्यो ट्रिकल डाउनिङको कारणले गर्दा गरिबी बढ्ने, असमानता बढ्ने, अझ कतिपय क्लाइमेटिक चाहिँ नि समस्या बढ्ने र आम रूपमा चाहिँ नि रोजगारी पनि सिर्जना नहुने, त्यो चाहिँ नि जसले हिजो तपाईँको त्यो अर्थोडक्सीको प्रतिपादन गरेका थिए उनीहरूले नै यो काम लाग्दैन, हामी नयाँ ढङ्गले जानुपर्छ भनिरहेको।
हजुर,
र अझ हामीले संविधान त अनि त्यही बाचापत्रमा पनि जुन किसिमको चाहिँ नि भएको छ त्योभन्दा फरक यसका मान्यतालाई अगाडि सार्न खोज्यो। यद्यपि निजी क्षेत्रलाई अघि मैले भने जस्तो केही केही दिने कुरा गरिरहेको छ, तर ठोस रूपमा त्यसभित्र तपाईँले हेर्नुभयो भने ठोस रूपमा साना उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने ढङ्गले त्यहाँ चाहिँ नि आएको छैन।
हो,
आइटीको पनि कस्तो छ भन्नुहुन्छ भने हेर्दै थिएँ मैले, यति फास्ट चेन्जिङ छ, आजको कुरा भोलि हुँदैन, प्रविधि तपाईँसँग पूर्वाधार छैन, त्यो किसिमको तपाईँको रिमोट रिसोर्सेस चाहियो, त्यो जुन चेन्ज भएको छ त्यसलाई होइन त्यसलाई समाउँदै तपाईँले त्यही ढङ्गले आफूलाई चाहिँ नि एडजस्ट गरेर जानु पऱ्यो, त्यो सेक्टरलाई अगाडि बढाउनु पऱ्यो होइन, त्यस ढङ्गले युवाहरूलाई प्रशिक्षित गर्यो।
हजुर,
यद्यपि कतिपय कुराहरू आछन्, सुविधाका कुराहरू छन्, छुटका कुराहरू छन्, त्यो आफैमा ओभरनाइट चाहिँ त्यो भएर जाँदैन। त्यसो भएको हुनाले पनि केही केही राम्रा कुराहरू आए पनि सारमा चाहिँ नि के हो भन्नुहुन्छ भने जुन मान्यता बोकेर आइएको छ, अब त्यो मान्यता अनुरूप र अघि मैले भनेका सबै कुराले जस्तो अब निजी क्षेत्रको कुराहरू त कर्पोरेट ट्याक्स त घट्या छैन नि होइन, अब त्यसलाई तपाईँले कसरी हेर्ने होइन। हिजोको अनुभवमा मैले अघि बताएँ, तपाईँले दिने छुट चाहिँ नि खास ठाउँमा लक्षित नहुने हुनाले उद्योगमा तपाईँले छुट दिनुभयो, उद्योग क्षेत्रको चाहिँ नि म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ नि भ्यालु एड कन्ट्रिब्युसन चाहिँ नि ओभर टाइम चाहिँ नि घटेर गयो, रोजगारी पनि प्रदान भएन। भएको हुनाले जुन छुट दिएको छ त्यो ठाउँमा पुगोस् भन्ने एउटा पक्ष भयो।
हो,
अर्कोतिर आम रूपमा तपाईँले चाहिँ निजी क्षेत्रलाई अझ त्यसभित्र पनि साना उद्योग व्यवसायलाई प्रवर्धन गर्ने गरेर आउनु नै भएको छैन। त्यसले गर्दाखेरि पनि त्यो एक्सपेक्टेड जुन चाहिँ नि 7% आर्थिक वृद्धि त्यो पुग्ने पनि छैन।
लोवर क्लासलाई चाहिँ व्यवस्था गरियो, यो भएन भनिएको किन हो, त्यो के कारणले हो?
सबभन्दा हो त्यही हो। होइन, मैले त्यही भने, त्यो अर्थोडोक्सी भनेकै कि त्यही हो भने माथिबाट आर्थिक वृद्धि हुन्छ अनि त्यसपछि त्यो तल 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 पुग्दै जान्छ भन्ने मान्यता। गरिबको त खालि एक ठाउँमा शब्द छ, गरिब र अनि मानव सूचकाङ्कले पछाडि परेका भन्ने छ। अघि सिङ्गो बजेटमा चाहिँ गरिबको कुरै छैन। तपाईँले गरेका जुन एउटा त ठोस कार्यक्रमहरू ल्याउनु पर्थ्यो त्यो पनि छैन।
हजुर
तपाईँले करका जुन अहिले व्यवस्था गर्नुभएको छ त्यसले सबभन्दा गरिबलाई नै चाहिँ बढी मर्का पर्छ, बढी मर्का पर्छ। त्यसो भएको हुनाले सिङ्गो चाहिँ तपाईँको भूमिहीन किसान अनि त्यसपछि अनौपचारिक क्षेत्रका चाहिँ तपाईँको
हजुर, व्यापारी होइन, साना श्रमिक हो।
श्रमिकहरू जो एकदम जोखिममा बाँच्ने वर्ग समुदाय र आम रूपमा सबभन्दा बढी आशा गरेर बसेको युवालाई पनि ठोस रूपमा केही केही कार्यक्रमहरू अलिकति एकाङ्की रूपमा आएका छन्, तर समग्रतामा युवाहरू यो बजेटले युवाहरूले चाहिँ रोजगारी प्राप्त गर्छन् भन्ने ढङ्गले चाहिँ नि आउन सकेको छैन। त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भने यो समग्र पक्षमा अझै पनि तपाईँको एक महिना 10 दिन छ, यसभित्र यसलाई अलिकति मिलाएर अनि ठोस ढङ्गले साउन 1 गतेदेखि लागू गर्ने त्यो स्पिडमा, बाचाको स्पिडमा यो बजेटलाई ढाल्दै अगाडि जानेतिर चाहिँ नि प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्को हजुर मिलाएर लैजाने सम्भावना छ। उहाँका पछिल्ला केही प्रतिक्रियाले होइन केही मिलाउँदै जान सकिन्छ भन्ने खालका पनि आएका छन् भलै।
आएका छन्। हो
अर्को एउटा महत्त्वपूर्ण भने चाहिँ मध्यम वर्गलाई लक्षित गरिएको भनियो होइन, तर अब शिक्षामा लगाइएको त्यो समता करले या बिजुली होइन, यसले अन्तत स्वास्थ्यमा लगाइएको करले अन्तत त्यसको मार चाहिँ फेरि हो, त्यसको मार चाहिँ फेरि त्यो मिडल क्लासै पर्छ भनिन्छ, त्यो भनिन्छ।
हजुर, हो लगाएको, हो राइडरमा पनि रहेछ, अझ तपाईँको यो पाउरोटी साउरोटीमा पनि लगाएको छ, पाउरोटी साउरोटीमा पनि लगाएको छ।
कसरी हो यो, के हो यसको अर्थतन्त्र, छोटोमा बताइदिनुहोस् न।
त्यो होइन, मैले यसलाई यसरी हेरेको छु, यो समग्रतामा चाहिँ नि के देखियो भने अलि सम्पन्न र मध्यम वर्गभित्र पनि अलि माथि।
हजुर।
अब त्यो मध्यमवर्ग पनि तपाईँको सबै एउटै त हुँदैन नि, हुन्छ र हुँदैन नि, त्यो बोर्डरमा त्योभन्दा अलि माथितिर र अलि माथि हुन्छ। त्यो अलि माथि र एकदम माथिलाई चाहिँ नि यो बजेटले चाहिँ नि बढी फोकस गर्यो। त्यो जुन भनिएको चाहिँ नि मध्यम वर्ग हो, त्यो मध्यम वर्ग पनि आम रूपमा यसबाट चाहिँ धेरै यही एज सचबाट चाहिँ नि धेरै लाभान्वित हुने चाहिँ म चाहिँ देख्दिनँ।
तर उहाँ अर्थमन्त्रीज्यूकै पछिल्लो प्रतिक्रिया हेर्नु, किन हो यत्रो हाउगुजी, तपाईँले विद्युतमा 50 युनिटभन्दा बढी बाल्दाखेरि कति बढी तिर्नु पर्ला, 2 रुपियाँ 3 रुपियाँ हिसाब किताब देखाउँदै हुनुहुन्थ्यो उहाँले। अलि बढी आलोचना, अलि बढी हाउगुजी पनि भयो
होइन, यो अझ बिजुलीको हामीले बिजुलीको त अझ बढी डेन्जरस हो। काठमाडौँ चाहिँ संसारको सबभन्दा प्रदूषित सहरमा पर्छ। तपाईँले ऊर्जाको ठुलो विकास गर्ने भन्नुभएको छ होइन, ऊर्जा नयाँ इनर्जी ट्रान्जिसन होइन ट्रान्सफर्मेसन होइन, त्यसलाई जोडेर तपाईँले हरित अर्थतन्त्रको विकास गर्नु भन्नुभएको छ। अहिलेको अवस्थामा चाहिँ सबभन्दा जान पर्ने हाम्रो स्रोत साधन सम्भावनाको हिसाबले पनि त्यतै हो। अनि एकातिर त्यो गर्नै पर्ने, हामी त्यो बाहेक अर्को हाम्रो विकल्पै छैन, जान पर्ने।
हो,
अर्कोतिर तपाईँले चाहिँ आम जनताले पनि बिजुलीमा उ गर्ने, अर्कोतिर तपाईँले इभीमा पनि जुन ढङ्गले गाडीमा जुन ढङ्गले लगाउनु भएको छ, त्यसैले पनि मैले अघि भनेको कुरा के हो भने यी सबै कुराहरूको सिङ्गो पाङ्गो हेर्दाखेरि के हिसाबले चाहिँ यो बजेट आयो भन्ने कुरा मेरो दिमागले अहिलेसम्म काम गर्न सकेको छैन।
बिजुली गाडीमा पनि बढेर आउने। हजुर। अन्तिममा र छोटोमा अघि यहाँले भनेको जस्तो अझै करेक्सन हुने ठाउँ छ र यसका नेपालको समग्र अर्थतन्त्रको सुधारका निमित्त के के गर्न सकिन्छ भनेर त यहाँले त अध्ययन गरेर प्रतिवेदनै बुझाएर धेरै हदसम्म सरकारले त्यसमा टेकेको पनि होला।
हो हजुर,
बुलेटमा भनिदिनुहोस्, अब हामीलाई एकदमै अन्तिममा आइसकेका छौँ, यो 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 काम चाहिँ बजेटमा अर्थमन्त्रीले गर्दा बढी उत्तम हुन्छ, अब जबरजस्ती त गर्ने कुरा भएन, छोटोमा भन्नु।
अहिले के हो भने 1 2 3 पहिलो कुरा अब गृह कार्य एकदम हुन त बजेटमै त्यो गृह कार्य गर्नु पर्थ्यो।
हजुर
एउटा कार्ययोजना बनाउनुहोस्, अनि एक्सन प्लान बनाउनुहोस्, अनि संस्थागत निकायहरूलाई को को हुन् बनाउनुहोस्, व्यक्ति को हुन् त्यसमा हुने जिम्मेवार बनाउनुहोस्, ठेक्का पट्टादेखि लिएर काम कसरी सम्पन्न गर्ने एउटा गर्नुहोस्।
हजुर,
अर्को तपाईँले जति दिनुभएको छ, सुविधाहरू दिनुभएको छ, कर वा छुट त्यो ठ्याक्कै त्यो ठाउँमा पुग्छन् भन्ने कुरा दिनुहोस्। अर्को चाहिँ नि शिक्षा स्वास्थ्यमा बिजुलीमा लगाएको कर चाहिँ नि तपाईँले चाहिँ नि यो फिर्ता लिनुहोस्, पुनर्विचार गर्नुहोस्।
पुनर्विचार गर्नु।
र अघि मैले भनेको अझै पनि टाइम छ, सरकारले ठोस निर्णय गरेर फेरि पनि यी समिति समिति इत्यादि खारेज गरेर 1 खरब रुपियाँ त्यताबाट बचाएर अनि शिक्षा स्वास्थ्यदेखि लिएर अर्को रणनीतिक महत्त्वका रूपान्तरकारी परियोजनाहरूमा ल्याएर हैन, अनि रोजगारी समेत बढ्ने गरिकन एउटा नयाँ सन्देश दिने हिसाबले यो बजेटलाई कार्यान्वयन गर्नुहोस्, त्यतातिर जानु चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो सुझाव छ।
हस् डाक्टर साहब, समय दिनुभयो। हामीले यसभित्रका कन्टेन्टका कोर विषयभन्दा पनि समग्र यसले कतातर्फ लैजाँदैछ भनेर अलिकति अर्थ राजनैतिक कोणबाट यहाँका विश्लेषण, यहाँका विज्ञता हामीले दर्शक सामु पस्क्यौँ। समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
मेरो पनि चाहिँ विशेष धन्यवाद छ, मलाई पनि आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो।
हस्, धन्यवाद। दर्शकवृन्द, अर्को कार्यक्रममा यहाँहरूको बिचमा हामी फेरि आउनेछौँ। नमस्कार।